श्री स्वस्थानी व्रतकथा सुनेर बस्नुहुने सम्पूर्ण श्रोताजनहरूमा म झलकमणि दाहाल वात्स्यायनको तर्फबाट नमस्कार अनि न्यानो न्यानो अभिवादन। आज म छैटौँ दिनमा आइपुगिसकेको छु। छैटौँ दिनको कथा सुरु गर्नुभन्दा पूर्व सबैजनाले हातमा पुष्पाञ्जली लिएर श्री स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्तु दिव्यैस्तवैर् वेदैः साङ्गवदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति पढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई श्री स्वस्थानी माताको पुस्तकमा चढाएर ढोग्नुहोला। अथ षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाएँ, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीदेवीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले वीरणीसँग भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको छु, धेरै समय भयो। अब यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर। अनि महादेव र सतीदेवी बाहेक अरू सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर्व नाग दैत्य अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना श्रीमानको आज्ञा पाई वीरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँलाई ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर्व दैत्य नाग अप्सरा 10 दिक्पाल सबैलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्रालङ्कार पहिरी यज्ञमा होम नभनेर मणिमाणिक्य लगाएर फलफुल लिएर होम गर्न सामग्री सम्पूर्ण लिएर दक्षको यज्ञमा उपस्थित भए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगणसहित महादेव बस्दा कस्तो शोभायमान हुन्छ, त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर्व दैत्य नाग अप्सराहरू नाना वस्त्रालङ्कार पहिरी ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसपछि अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आयो को आएन भनी आसपासबाट च्याहेर हेर्दा दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर्व नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो, निम्ता पठाउन पो बिर्से कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै कुतर्क अर्थात् तर्क वितर्क गर्दै अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई भनिरहनु भएको थियो, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ।
आऊ। सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेमसाथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसैबेला दक्षको निम्ता पाएर देवता, यक्ष, गन्धर्व, किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीदेवीले स्वामीसँग बिन्ती गरिन्, ती विमानमा जाने को हुन्? आज्ञा होस् प्रभु। अनि महादेव भन्नुहुन्छ, तिमीलाई के को धन्दा, आफ्नो काम गर। सतीदेवी चिन्तित भइन्, माथि हेरि नै रहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकैपल्ट हारेपछि शिवजीले केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र साथ बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु नै छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिनँ। जुन दिन मेरा पिता माताले तिलकुसहित हजुरका हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा शङ्का नै छैन। हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसैबेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्यझैँ तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रथमगणसहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा गरेको सुनि नारदजीले हात जोडेर भन्न लागे, हे प्रभु, म अरू के वर मागौँ? हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा, विष्णु एवं दशदिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरमा किन निम्तो पुगेन, किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ प्रभु। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनी ज्वाइँलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म नरुचाएको ज्वाइँ, डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान सम्झनु पर्दैन। तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र, नगए पनि हुन्छ भनी धेरै प्रकारले सम्झाउँदा पनि मानिनन्। हे स्वामी, त्यस्तो आज्ञा नहोस्। मलाई यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदजीसित एकपल्ट हेरेर मात्रै भए पनि आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी, त्यहाँ अपमान होला, जाने कुरा नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदरसाथ मातापितालाई ढोग दिइन्। साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता, हे पिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ? अथवा मेरा स्वामीले हजुरको के बिराइदिनु भयो? आज्ञा होस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषिमुनि एवं दशदिक्पाल स्त्री पुरुषसहित सबै डाकेर केवल हामी दुईजनालाई मात्रै किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ। उनी बिना हजुरको यो यज्ञ कसै गरी पनि पूर्ण होला अर्थात् हुन सक्दैन। यज्ञको फल दिने पनि उहाँ नै भइबक्सन्छ, देवताका देवता पनि शिव नै भइबक्सन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै भइबक्सन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? हे मातापिता, यसले हजुरको कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभई परिपूर्ण हुन सक्दैन। के यो संसारमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे मातापिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापतिले भन्न लागे, हे पुत्री, तँ मनमा दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्गबिरङ्गका वस्त्र र मणिमाणिक्यादि अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाचगान आदिले शोभित भएको यो यज्ञमा देख्दैमा घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी दसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो वहीँ पाउ राख्ने, लाज नमानी हिँड्ने, त्यस्तालाई कसरी बोलाउँ यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या, तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने पछि पछि लागेर आउला भनी तँलाई पनि नडाकेको। तँ दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि त गरेकी होस्, अपराध केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिलो नहुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको फल दिने पनि उनै हुन् भनिस् नि, त्यो कुरा होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाके मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त म कसै गरी पनि डाक्दिनँ, त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै सुवा सुवा लामो लामो सास फेरी सुस्केर हाल्दै दारा किटी जुरुक्क उठेर भूमिमा लात्तले हानी स्वामीको निन्दा गरेको सुनि चित्तले सहन नसकी छातीमा मुड्कीले बजारी शिव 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 भन्दै स्वामीको नाम उच्चारण गरी दक्षकुण्डमा हामफाली प्राण त्यागिन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी देहत्यागवर्णनं नाम षष्ठोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सबैजनाले अन्तिम पुष्पाञ्जलीको लागि हातमा फुल लिनुहोला, नहुनेले हृदयको फुल सम्झेर भए पनि स्वस्थानी मातालाई कल्पना गर्न सक्नुहुन्छ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवननिदल निवीक्षण कृष्णः। काले वर्षतु वर्जन्या पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा, निर्धना स्वधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहां। कायेन वाचा मनसिन्यर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति पढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई श्री स्वस्थानी माताको पुस्तकमा चढाई ढोग्नु पर्दछ। श्री स्वस्थानी भगवती माताले एक महिनासम्म व्रत बस्नेको त मनोकामना पूर्ण गर्नुहुन्छ गर्नुहुन्छ। जसले एक महिनासम्म श्री स्वस्थानी माताको कथा श्रवण गर्दछन् उनीहरूको पनि मनोकामना पूर्ण गर्नुहुन्छ भन्ने विश्वासका साथमा आजको एपिसोड यतिलाई नै राख्दै म अर्को एपिसोडमा भेट्ने बाचाका साथमा अहिले बिदा हुन्छु। हस्त नमस्कार।